आदरणीय अध्यक्षज्यू, कार्यक्रमको प्रमुख अतिथि कोशी प्रदेशका मुख्यमन्त्री श्रद्धेय हिक्मत कार्कीज्यू, मञ्चासीन वन तथा वातावरण मन्त्रीज्यू, कोशी प्रदेशका सांसदज्यू, मञ्चको अग्रभागमा अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने कोशी प्रदेशको उद्योग, वाणिज्य, व्यापार, पर्यटनका विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नुहुने मञ्चासीन पदाधिकारी, सदस्य साथीहरू, पर्यटन बोर्डका निमित्त कार्यकारी निर्देशकज्यू, सम्पूर्ण उपस्थित साथीहरू र यो कार्यक्रमको उद्घाटन समारोहमा छिमेकी मित्र राष्ट्र भारतका विभिन्न राज्यहरूबाट पाल्नुहुने पर्यटन व्यवसायीहरू, पर्यटक साथीहरू, पत्रकार तथा सुरक्षाकर्मी साथीहरू सबैमा इटहरी उपमहानगरपालिकाको तर्फबाट म स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। आदरणीय मुख्यमन्त्री प्रमुख अतिथि हुनुहुन्छ, धेरै कुरा राख्नुहुन्छ यो प्रदेशभित्रका कुराहरू। र एउटा कुरा म यहाँ जोड्न चाहन्छु, इटहरी उपमहानगरपालिकाले एउटा अवसर प्राप्त गरेको छ। भूगोलका हिसाबले अत्यन्तै भाग्यमानी छ इटहरी, कोशी प्रदेशको केन्द्र भागमा छ। अत्यन्तै थोरै चुनौती र धेरै सम्भावना बोकेको सहर हो। भौतिक पूर्वाधार विकास सँगसँगै एकीकृत योजना निर्माण गरेर जाने भने केही वर्षभित्रमा देशका प्रमुख सहरसँग प्रतिस्पर्धा गर्ने हैसियत इटहरी उपमहानगरपालिकाले राख्छ। तर दुःखका साथ भन्छु, म आग्रह गर्न चाहन्छु, मुख्यमन्त्रीज्यूलाई सुनाउन खोजेको, काहीँ न काहीँ इटहरी उपेक्षित छ। 2 वर्षदेखि स्थानीय तहको प्रमुखको रूपमा हामी काम गरिरहँदा बजेट कार्यक्रमका हिसाबले इटहरी उपेक्षित छ। आशा गरौँ बाँकी दिनमा इटहरीको सम्भावनालाई यो प्रदेशका भित्र उजागर गर्नका निम्ति ठोस रूपमा पहल कदमी हुनेछ। हामी पनि त्यो ढङ्गले पहल प्रयत्नहरू गर्नेछौँ, म आशा व्यक्त गर्न चाहन्छु। आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिरहेका छौँ। हाम्रो संविधान देशमा तीन तहको सरकारको परिकल्पना गरेको छ। संविधानले तिनै तहको सरकारको अधिकार र कार्यक्षेत्रको बाँडफाँड गरेको छ। हामी स्पष्ट छौँ, तर पनि काहीँ न काहीँ एक समस्याहरू छन्। देशको सङ्घीय कानुनभित्र देखिएका समस्याहरू, साझा अधिकारका सूचीका मुद्दाहरू, एकल अधिकारका सूचीका मुद्दाहरू संविधानमा स्पष्ट हुन नसक्दा तिनै तहको सरकारका बीचमा गर्नुपर्ने ठोस कामहरूका विषयमा जति गति लिने हो त्यति गति लिन सकेको छैन। त्यसकारण यतातर्फ पनि ध्यान दिनुपर्नेछ। धेरै कुरामा हाम्रो कानुन बाधक छ। यद्यपि स्थानीय तहलाई पनि आफ्नो क्षेत्रको पर्यटन प्रवर्धन गर्ने, विकास गर्ने, पर्यटकीय गन्तव्यको पहिचान गर्नका निम्ति संविधानगत अधिकार प्रदान भएको नाताले हामीले यो वर्षमा 80 लाख रुपियाँ हाम्रो पालिकाले पर्यटन विकासका निम्ति छुट्याएका थियौँ। आज खुसीको कुरा, अहिलेसम्म कोशी प्रदेशले प्राप्त गरेका मुख्यमन्त्रीहरूलाई सम्झिने हो भने वर्तमान मुख्यमन्त्री निकै ऊर्जाशील व्यक्तित्व हुनुहुन्छ। अहिले पर्यटन प्रवर्धन र विकासका निम्ति कोशी प्रदेशको बजेट नीति तथा कार्यक्रम जसरी सम्बोधन भएको छ, अत्यन्त महत्त्वपूर्ण र आश लाग्दो परिस्थितिको सिर्जना चाहिँ भएको छ। म हार्दिक धन्यवाद दिन सक्छु मुख्यमन्त्रीज्यू लगायत सरकारलाई। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिरहँदा देशभित्र राजनीतिक परिवर्तनका नाममा जुन सङ्कल्प देशका शीर्षस्थ राजनीतिक दलहरूले गरेका थिए, त्यो भनेको आर्थिक समृद्धि हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र यहाँसम्म आइपुग्नका निम्ति मुलुकले निकै ठुलो चरणको पार गरेको छ, ठुलो राजनीतिक उपलब्धि हासिल गरेको छ। राजनीतिक उपलब्धि सँगसँगै सामाजिक, आर्थिक, सांस्कृतिक रूपमा धेरै परिवर्तन गर्नुपर्ने विषयहरू, मुद्दाहरू हामीसँग जीवितै छ। त्यो राजनीतिक सङ्कल्प पुरा गर्नका निम्ति सरकारमा राजनीतिक दलहरू प्रतिनिधित्व गरिरहेका छन्। सरकारका माध्यमले राजनीतिक सङ्कल्पहरू पुरा हुन्छ। सातै प्रदेशलाई हेर्ने हो भने कोशी प्रदेश सबैभन्दा बढी प्राकृतिक रूपमा धनी प्रदेश हो। यो प्रदेशलाई को पर्यटन विकास गर्नका निम्ति एकीकृत योजना निर्माण गर्ने हो भने यो सरकारले गर्ने हो। पर्यटन विकासका निम्ति लक्ष्य निर्धारण सरकारले गर्ने हो, तिनै तहको सरकारले गर्ने हो, बजेटको विनियोजन गर्ने हो र पर्यटन व्यवसायमा लामो जीवन दिने, योगदान दिने अनुभव भएका साथीहरूलाई त्यहाँभित्र जोड्ने र एउटा लक्ष्यका साथ यति वर्षभित्रमा कोशी प्रदेशको पर्यटनको क्षेत्रमा विविध क्षेत्रमा हामी यो प्रगति गर्छौँ भनेर एउटा लक्ष्य बनाएर, एउटा एकीकृत योजना बनाएर, एउटा आवधिक योजना बनाएर हिँड्नुपर्ने जरुरी छ। मुख्यमन्त्रीज्यू बाहिर जानुभयो, यद्यपि अरू साथीहरू मन्त्रीज्यू आउनुहुन्छ, एकीकृत योजना निर्माण गर्ने मात्रै होइन, कोशी प्रदेशभित्रका सबै पालिकाहरूको प्रदेशले एकपटक भेला बोलाएर आफ्नो पालिकाभित्रका पर्यटकीय गन्तव्यहरूलाई एक्सपोज गर्नका निम्ति, बजेट राख्नको निम्ति, योजना निर्माण गर्नका निम्ति प्रदेश सरकारले चाहिँ एउटा छलफल चलाउनु पर्ने जरुरी छ। प्रचारको अभावमा थुप्रै सांस्कृतिक धार्मिक पर्यटनहरू हाम्रो इतिहाससँग, हाम्रो वेदसँग, हाम्रो पुराणसँग जोडिएका थुप्रै त्यस्ता कुराहरू, ऐतिहासिक कुराहरू आज चाहिँ लोप हुने स्थितिमा प्रचार नभएका कारणले त्यो स्थितिमा पुगिरहेको छ। त्यसलाई उजागर गर्ने कुरा प्रदेश सरकारले ठोस रूपमा नीति बनाउने र स्थानीय तहहरूसँग सहकार्य गरेर जोडेर सँगै लिएर यसलाई अगाडि बढ्न सक्दा कोशी प्रदेशभित्र सगरमाथा मात्रै छैन, संसारका 5वटा उच्च उच्च ठुला हिमालहरू, अग्ला हिमालहरू यही प्रदेशभित्र छ। धार्मिक सांस्कृतिक हिसाबले धनी प्रदेश, प्रदेश मात्रै देशै धनी छ, बहुधार्मिक छ, बहुजातीय छ, बहुसांस्कृतिक छ। जात र धर्मका नाममा देशभित्र द्वन्द्व भएको छैन, नेपाली एक आपसमा मिलेर बसेका छ। जस्तो सुकै सङ्कटमा पनि देश बाहिर निक्लिएको छ, एउटा ब्लेसिङ पनि छ, त्यसकारण यसलाई मन्दिरै मन्दिरको देश भनेको। हामी त्यस हिसाबले मेलमिलापका साथ अगाडि बढिरहेका छौँ। म यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। इटहरी उपमहानगरपालिका अब बजेट बनाउने तयारीमा छ। हाम्रो जनप्रतिनिधि साथीहरू हुनुहुन्छ। पर्यटन विकासका निम्ति इटहरीभित्रका जुन जुन क्षेत्रहरू छन् हामीसँग सम्भावना बोकेका स्थानीय साथीहरू, स्थानीय पर्यटन व्यवसायी साथीहरू, दिग्गज दिग्गज साथीहरू हुनुहुन्छ। एक चरण छलफल गरेर राम्रै बजेट विनियोजन गरेर हामी यसको शुभारम्भ इटहरीबाट गर्न चाहन्छौँ। किनकि अघि मैले सुरुमा उठाएको थिएँ, राजनीतिक सङ्कल्प गरेर मात्रै देश बन्नेवाला छैन, भाषण गरेर मात्रै देश बन्नेवाला छैन। सरकार बदलिरहन्छ, दलहरूले सरकार फेरिरहन्छन्, तर जनताको नियति फेरिएको छैन। नेपालको राजनीतिक दल र हामीप्रतिको अविश्वास चुलिँदो स्थितिमा छ। देशमा वैकल्पिक राजनीतिक शक्तिको दबदबा हुँदै गर्दा हरेक पटक सरकारमा देखिने, सरकार बनाइराख्ने पुराना भनिएका दलहरूले पुनः रिस्ट्रक्चरिङ गर्नुपर्ने स्थिति छ, आफूलाई पुनर्संरचना गर्नुपर्ने स्थिति छ। नयाँ नीति तथा कार्यक्रम, नयाँ जनताका माझमा उठेका नयाँ मुद्दालाई एड्रेस गर्न सकिएन भने 2084 त्यति सजिलो छैन। म सम्झन चाहन्छु, ती जनताका आधारभूत मुद्दाहरूलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्ने बेला छ। त्यसमा समृद्धि हासिल गर्ने हाम्रो राजनीतिक लक्ष्य हो। हामी सरकारमा छौँ भने देशको सङ्कुचित अर्थतन्त्रलाई उठाउने हो भने, देशको यो आर्थिक तरलतालाई बाट देशलाई माथि ल्याउने हो र समृद्धिको बाटोतर्फ हिँड्ने हो भने देशभित्र पर्यटन र कृषि महत्त्वपूर्ण। एक नम्बरमा पर्यटनमा राख्दछु। पर्यटनको विकासमा एकीकृत योजना बनाउने र बजेट निर्माण गर्ने हो। सरकार त्यो ढङ्गले कम्मर कसेर लाग्ने हो भने पर्यटनले देशलाई समृद्ध बनाउन सक्छ। देशको सबैभन्दा ठुलो आर्थिक स्रोत पर्यटन बन्न सक्छ। हामीसँग अहिले 50, 55, 60 डिग्रीको तापक्रममा देशभित्रको दक्ष जनशक्ति, स्वस्थ जनशक्ति ब्रेन ड्रेन हुनुपर्ने, देशबाट बाहिरिनुपर्ने स्थितिको अन्त्य हुन सक्छ। हामी देशभित्र रोजगारको सिर्जना गर्न सक्छौँ, हाम्रो प्रदेशभित्र रोजगारको सिर्जना गर्न सक्छौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामीले पर्यटनलाई हरेक पालिकाका साथीहरू, कति पालिकाका साथीहरू हुनुहुन्छ, आफ्ना क्षेत्रका पर्यटकीय गन्तव्यहरूलाई एक्सपोज गर्नका निम्ति हामी लाग्यौँ र प्रदेश सरकारले अहिले जुन खालको योजना निर्माण गरेको छ भने केही वर्षभित्रमा सरकार सधैँ नरहला, व्यक्ति सधैँ नरहला, तर उसले छोडेको जुन योजना छ, जस्तो एकीकृत रूपमा योजना बनाउने, एउटा दिगो एउटा चाहिँ विकासको निम्ति पर्यटनलाई जोडेर एउटा प्लान बनाउने, आवधिक योजना निर्माण गरेर छोड्ने हो भने त्यसअनुसार त्यो रोडम्याप अनुसार काम गर्ने एउटा ट्र्याक खोलिदिने हो भने कोशी प्रदेशले अरू कहीँ पनि कोहीसँग पनि हात पसार्नु पर्ने, सङ्घको धेरै आशा गर्नुपर्ने होइन, हामी आफै आत्मनिर्भर हुन सक्छौँ। जब नागरिक आत्मनिर्भर बन्छ तब समृद्धिको यात्राको प्रारम्भ हुन्छ। आत्मनिर्भरता घटेर परनिर्भरता बढेर मुलुक समृद्ध बन्न सक्दैन। त्यसकारण अब म धेरै कुरा राख्न चाहन्न, आदरणीय मुख्यमन्त्रीज्यूले सबै कुराको सम्बोधन गर्नुहुन्छ। हाम्रो क्षेत्रबाट स्थानीय पर्यटन व्यवसायी साथीहरूसँग बसेर सहकार्य गर्नका निम्ति हामी तयार छौँ। स्थानीय तहको तर्फबाट अघि मुख्यमन्त्रीज्यू बाहिर आउनु जानुभएको बेला एउटा कुरा मैले राखेको थिएँ, म फेरि स्मरण गराउन चाहन्छु, पुनः मन्त्रीज्यूले सुन्नुभएको छ। अब एकपटक प्रदेश सरकारले आफू कोशी प्रदेशभित्रका सबै पालिकाका प्रमुख उपप्रमुखहरूलाई भेला गराएर पर्यटकीय गन्तव्यहरूलाई चाहिँ सार्वजनिक गर्ने, आफ्नो क्षेत्रको पर्यटकीय गन्तव्यलाई विकासका निम्ति बजेट निर्माण गर्ने, योजना निर्माण गर्ने र एकीकृत रूपमा यसको अपनत्व यो प्रदेश सरकारले बोक्ने, नेतृत्व गर्ने गरी एउटा गर्नुभयो भने त्यो खालको सम्मेलन गर्न सक्यो, छलफल गर्न सक्यो, अन्तर्क्रिया गर्न सक्यो भने यो प्रदेशका निम्ति फलदायी बन्न सक्छ। म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु र आदरणीय भविष्य सर यहाँ हुनुहुन्छ अध्यक्षताको रूपमा, हामी इटहरी उपमहानगरपालिका यो प्रकारको माग गर्नका निम्ति हामी सधैँ तयार छौँ।
हामी बजेटमा कि हाम्रो साझेदारीको कुरा कन्फर्मेसन भयो भने हामी बजेटमा राखेर हामी अगाडि बढ्न चाहन्छौँ। किनकि अब हामी एक प्रकार म अन्त्यमा भन्न चाहन्छु, अहिले देशभित्र एउटा होड छ, सरकार भन्नुहोस् या राजनीतिक दल भन्नुहोस् या नागरिक भन्नुहोस्, भौतिक पूर्वाधार विकास मात्रै विकास हो भन्ने, बाटो माग्न आउने, पुल माग्न आउने, कलभर्ट बनाउनु र ब्लक इन्टरलकिङ गरिदियो, ब्लक गरिदियो, ड्रेनेज बनाइदियो, रोड बनाइदियो भन्ने बाहेक र त्योमा सरकार पनि लागेको छ, नागरिक पनि माग्दैछ। पूर्वाधार विकासलाई मात्रै अगाडि बढाउन देशमा मानवीय संसाधन विकास गर्ने मानवीय विकासको क्षेत्र छुटेको छ। त्यसकारण सरकारले सबै क्षेत्रलाई बराबर लिएर हिँड्नुपर्ने तिनै तहको सरकारको आवश्यकता छ। भौतिक पूर्वाधार विकासले मात्रै मुलुक समृद्ध बन्न सक्दैन। त्यसकारण अन्य विकासहरू हाम्रो चाहिँ आन्तरिक रूपमा आफूलाई बलियो बनाउने, आत्मनिर्भर बनाउने, सबल बनाउने कुरामा, स्रोतको खोजी गर्ने, सम्भावनाको खोजी गर्ने कुरामा पनि हामी लाग्न सक्यौँ भने हामी चाहिँ सङ्घीयतालाई कार्यान्वयन गर्ने कुरा, सङ्घीयताको नागरिकलाई अनुभूत गराउने कुरामा हामी अगाडि बढ्न सक्छौँ। यो कुरा राख्दै म आयोजक साथीहरूलाई इटहरीले अवसर प्रदान गर्नुभएकोमा इटहरी उपमहानगरपालिका परिवारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र बाँकी दिनमा यी प्रकारका कार्यक्रम हाम्रो सहभागिता, हाम्रो सहकार्य रहन्छ। सबैप्रति आभार व्यक्त गर्दै उपस्थित सबै पाहुनाहरूलाई स्वागत गर्दै बिदा लिन्छु। धन्यवाद। जय नेपाल।